सुरुमा लगभग 1.5-2 लाख लाग्दो रहेछ। सर यस्तो यस्तो भयो, हामीलाई रुमसम्म पुर्याइदिनु पऱ्यो भन्ने। अब हामीलाई तिमीहरूको होस्टेल थाहा छैन भने गएकोले भन्छ। फेरि अर्को रुममा सार्यो, राति 12 बजे 1 बजे आएर उठाएर अर्को रुममा लगेर सार्यो। हाम्रो फर्स्ट डे नै भोकै दिन बितिसक्यो क्या। अनि फिल हुन थालिसक्यो म जापान बल्ल जापान आएछु। नमस्ते सबैजनालाई, म हो झलक गोली यानि कि आरजे भ्लग। म फेरि पनि हजुरहरूमा एउटा नयाँ भिडियो ल्याएर आइसकेको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, एक लाइक एक कमेन्ट गर्नुहोला। आज चाहिँ म के सुनाउन आएको भन्दाखेरि होइन, मेरो नेपालदेखि जापानसम्मको अब कस्तो भयो त। म जापान आएको समथिङ 4 महिना भयो होइन। अब 4 महिना मैले के कति यहाँ बुझेँ, के कति भोगेँ होइन, म हजुरहरूमाझ सेयर गर्न चाहन्छु। यदि जापान आउँदै गरेकोले चाहिँ यो भिडियो हेर्दा राम्रो हुन्छ। म चाहिँ जापान मेको 29 तारिकमा म जापान आइपुगेको थिएँ। त्यसपछि यहाँ पुगेको दिन साँझ अब एयरपोर्टमा रिसिभ गर्न भियतनामी गयो। हामीलाई चाहिँ अब जापानिज आउँछ होला, गएकोबाट लिन जान्छ होला कोही भन्ने सोचेको थिएँ। भियतनामी गयो अनि भेटे हामीलाई 1 घन्टा एयरपोर्टमा कुरायो। त्यसपछि भेटे लिन पनि आयो 1 घन्टापछि। त्यसपछि आइयो होस्टेलसम्म उसले पुर्यायो। अनि मलाई चाहिँ के गर्यो भन्दाखेरि मभन्दा लगभग यही अप्रिल इन्टेकमै 4-5 दिन अगाडि आएको केटाहरूसँग मलाई लगेर बसालिदियो। के भन्यो भन्दाखेरि आजलाई तिमी एक रात यहीँ बस, तिमीलाई भोलि मैले तिम्रो रुममा लग्नेछु भनेर मलाई भनेर त्यहाँ बसाल्यो। त्यसपछि हुन्छ त ठिक छ त, राति पनि भइसक्यो, आज यहीँ बस्छु भनेर त्यहाँ बस्यो। अब त्यहाँ अघि आएको साथीहरू अब सबैले उनीहरूले अब खानासाना जुटाएको, अब सबै खानासाना खाइयो, सुत्यो। भोलि स्कुल जानु पर्यो, स्कुल गइयो। आफूलाई सुरुमा ट्रेन चढ्ने यताउता रुल केही नै थाहा थिएन। उनीहरूले अब 3-4 दिन भएको, अब उनीहरूले सिकाइरहेछन्, उनीहरूबाट सिकेर आफू पनि गएको स्कुल गइयो। गइसकेपछि बिहान अब एक स्कुलमा टेस्ट सेट के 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 गरायो, त्यो सकेपछि उनीहरू रुमको साथी रुममेटहरू चाहिँ मलाई नबोलाए अरे कि अब उनीहरूले रुम आइसकेछन्, अब मलाई आफै आउँछ भन्ने सोच्यो होला नि, अब उनीहरू आइसकेछन्। त्यसपछि म अब मलाई त अब न ट्रेन चढ्ने रुल थाहा छ, न केही थाहा छ, न बाटो थाहा छ। फर्स्ट डे गएको गएको त्यसपछि गएकोमै बस्यो। उनीहरू दुईजना केटीहरू पनि थिए, अब मैसँग गएको, उनीहरूको रुममेट पनि आइसकेछ। त्यसपछि हामी तिनजना चाहिँ अब 4 घन्टा 5 घन्टा, बिहान 4 घन्टा पढेर फेरि अरू 4-5 घन्टा चाहिँ हामी गएकोमै बस्यौँ दिनभरि। हाम्रो फर्स्ट डे नै भोकै दिन बितिसक्यो क्या। अनि फिल हुन थालिसक्यो म जापान बल्ल जापान आएछु, फिल हुन थालिसक्यो, काम नगर्दै फिल भइसक्यो, विदेश यस्तो हुँदो रहेछ भन्ने लागिसक्यो। अनि त्यसपछि गयो अनि सेन्सेलाई भन्यो सरलाई, सर यस्तो यस्तो भयो, हामीलाई रुमसम्म पुर्याइदिनु पऱ्यो भन्यो। अब हामीलाई तिमीहरूको होस्टेल थाहा छैन भने गएकोले भन्छ। त्यसपछि दिउँसोको क्लासको साथीहरू ब्रेक टाइममा उनीहरूसँग कुरा भयो र सँगै जाउँला ल बस एकछिन भन्ने भयो। 4 घन्टा बस्यो। 4 घन्टा बसिसकेपछि गइयो, रुम पनि पुग्यो। पानी परिरहेको थियो, बल्ल बल्ल कता कता धेरै लामो रुम चाहिँ नजिकै, तर कता कता घुमेर चाहिँ रुम नचिनेर बल्ल रुम पुग्यो। त्यसपछि भोलिपल्ट फेरि अब रुम आफ्नो रुम लग्छु भनेको थियो, तर 2 दिनपछि लग्यो। फेरि अर्को रुममा सार्यो, राति 12 बजे 1 बजे आएर उठाएर अर्को रुममा लगेर सार्यो। अर्को रुममा गएर बस्यो। अर्को रुममा गएर बसिसकेपछि अनि अरू चितवनको दुईजना साथी ल्याइदियो। अनि त्यसपछि हामी तिनजना बस्यौँ। होस्टेल टाढा, धेरै टाढा, ल समथिङ ट्रेनमा अब स्कुलसम्म आउन लगभग 40 मिनट जति लाग्थ्यो। आउने 40 जाने 40 भनेपछि हाम्रो 2 घन्टा समथिङ 2 घन्टा चाहिँ हाम्रो त्यो ट्रेन चढ्नमै जाने भयो टाइम। त्यसपछि होस्टेलमा बस्दै गर्दा 1 महिना बिताइयो। 1 महिनासम्म काम पनि पाइएन त्यहाँ बस्दासम्म 1 महिना बिताइयो। 1 महिनामा समथिङ 15-20 हजार जति ट्रेन भाडा लाग्ने भयो। त्यसपछि निर्णय गरियो, यति टाढा बसेर महिनामा 15-20 हजार खर्च गरेर बस्नुभन्दा बरु सुरुमै अलिकति केही पैसा तिरेर आफ्नै रुम लगेर नजिकै स्कुल नजिकै बसौँ भन्ने सोच गरियो र बसियो। 1 महिना होस्टेल बसेर ट्याक्कै 1 तारिकदेखि रुम लगेर बसियो। रुममा आएर बसिसकेपछि समथिङ 2 महिना जति बसियो। जुम्लातिरको दाइहरू हुन्थ्यो, दाइहरूसँग 2 महिना बसियो। 2 महिना बसिसकेपछि अब रुकुमकै साथीहरू रहेछन्, साथीहरूसँग चिनजान थियो, अनि साथीहरूसँग बस्छु भनेर दाइहरूलाई भनेर म यता साथीहरूसँग बसेँ। त्यसपछि अहिले 1 महिना भयो होइन, अब यता साथीहरूसँग बस्दैछु। बसेपछि हाम्रो चाहिँ सुरुमा लगभग 1.5-2 लाख लाग्दो रहेछ, के मनी भन्ने हुँदैछ। सुरुमा रुम लाग्दाखेरि 1.5-2 लाख लाग्दो रहेछ, त्यो लग्यो। त्यसपछि रुम भाडा हामीले महिनामा एउटालाई पर्छ 15-20 हजार रुम भाडा तिरेर बसिरहेछौँ। अहिले अलिकति चाहिँ स्कुलले चाहिँ दुःख दियो हामीलाई, त्यही हो। अनि त्यसपछि काम पनि पाइयो, यता आयो रुम लगभग रुम बसिसकेपछि चाहिँ काम पाइयो, काम पनि 1 महिनापछि काम पनि गरियो, अहिले पनि गर्दैछु। एउटा काम गरेर आफूलाई खाना बस्न जे होस् पुगिरहेछ अहिलेलाई, त्यही हो। यदि तपाईँहरू पनि जापान आउँदै हुनुहुन्छ भने होस्टेल कस्तो छ, के छ, गएको कस्तो छ, कति टाढा छ होस्टेल, अनि यो चाहिँ बुझ्नु होला होइन। अहिले मैले चाहिँ 4 महिनामा बुझेको अनुभव गरेको कुरा यही हो। त्यसपछि अहिले चाहिँ ट्रेन चढ्न यताउता पनि सबै थाहा पाइसकेँ। हरेक कुरा अब काम जाने आउने म्याप हेरेर पनि अब जुनसुकै ठाउँमा पनि जान सकिन्छ। अहिले अब यहाँको रुल पनि बुझिन्छ, बिस्तारै बुझिँदैछ यहाँको बोलीचाली यताउता सबै बुझिन्छ। सुरु सुरुमा भाषा नबुझेर पनि अलिकति गाह्रो हुँदो रहेछ। अहिले त अलिकति भाषा अब 4 महिनामा त के भाषा बुझिन्थ्यो र, अब उस्तै हो, अलिकति भए पनि यहाँको सुनेर चाहिँ अलिकति सुनि सुनि चाहिँ 4 महिनासम्म अलिकति उनीहरूले भनेको कुरा चाहिँ बुझ्न सकिन्छ। आफूले त्यति राम्रोसँग प्रनाउन्सिएसन गर्न नसके पनि भनेको कुरा बुझ्न सकिन्छ, त्यही हो। त्यसैले यदि तपाईँहरू पनि जापान आउँदै हुनुहुन्छ भने राम्रोसँग पहिलो नम्बर राम्रोसँग भाषा बनाएर आउनु होला। दोस्रो कुरा आफ्नो मेन्टालिटी पावर बढाएर आउनु होला, आफूसँग धैर्य गर्ने क्षमता बढाएर आउनु होला। आत्तिनु हुँदैन, मात्तिनु हुँदैन, यो कुरा सम्झिराख्नु होला। बाँकी त जिन्दगीले जे छ दिने नै छ, त्यही हो। भिडियो कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नु होला। हजुरहरूले सजेसन दिनु होला कस्तो खालको भिडियो बनाउनु पर्थ्यो मैले। म फेरि पनि नयाँ भिडियो लिएर आउनेछु। Okay, bye, see you soon.